नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तपाईको एकाउन्टको ब्यालेन्स रकम कम भइसकेको छ।
दीपकजी, मेरो नमस्ते मोबाइलमा ब्यालेन्स सिद्धिएछ, तपाईको पसलमा रिचार्ज हुन्छ होला?
सजिलो रिचार्ज छ नि।
सजिलो रिचार्ज?
सजिलो रिचार्ज भनेको नेपाल टेलिकमको एमपस प्रविधि मार्फत हुने पिनलेस टपअप हो। यसबाट ब्यालेन्स रिचार्ज गर्न कार्डको आवश्यकता पर्दैन। यो मोबाइल सेटबाट तपाईको मोबाइलमा ब्यालेन्स पठाउन सकिन्छ।
आहा, कति सजिलो!
यो सेवाबाट जीएसएम प्रिपेड रिचार्ज गर्दाखेरि भ्यालिडिटी पिरियड बढ्नुका साथै जीएसएम पोस्टपेड, PSTN र ADSL को बिल समेत भुक्तानी गर्न सकिन्छ।
ए हो र? त्यसो भए मेरो घरको ल्यान्डलाइन र ADSL को बिल पनि भुक्तानी गरिदिनुस् न त।
भइहाल्छ नि। कति रकम तिर्ने हो? बरु फोन नम्बर कति होला?
नेपाल टेलिकमको एमपोस प्रविधिको सजिलो रिचार्ज। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बाँके होइन, बिक्की दादा भन्नुस्।
नरिसा न, तँलाई इन्सपेक्टर वर्माले खोज्दैछ यार।
इन्सपेक्टर वर्मा होइन, इन्सपेक्टर शर्मा हो त्यसको नाम। तपाईँ मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँ लोकसेवामा कतिचोटि फेल हुनुभएको थियो?
11 पटक यार, त्यसपछि त जाँचै दिन छोडिदिएँ।
भन, हिजो राति ड्रग्स डिल कसले र कहाँ गर्यो?
मलाई थाहा छैन।
तँलाई थाहा छैन, तर सबैलाई थाहा छ। तँलाई तीन कुरा थाहा हुन्छ, कसले गर्यो, कहाँ गर्यो, किन गर्यो। म पनि त जस्तै तीन कुरा गर्छु। रुपैयाँ दिएर फकाउँछु, हतगडी लाएर फसाउँछु र लात हानेर भगाउँछु। भन, त के चाहन्छस्?
ए भन्दैन त वासिङटन डिसी कहाँ छ भनेर।
त्यसको नाम वासिङटन डिसी होइन, दिनेश डिसी हो।
ए हो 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 हो।
ए, यसको मतलब तँलाई थाहा थियो म कसलाई खोज्दैछु भनेर। हिँड मसँग।
यसरी होइन इन्सपेक्टर, अलिकति माया गरेर हाँसेर बोल्नुहोस्।
ल भन्न मेरो भाइ, त्यो मान्छे कहाँ छ?
धोका, त्यो पनि दिनेश डिसीलाई। म सुँगेर हेरोइनको नशा थाहा पाउँछु र मान्छेको अनुहार हेरेर त्यसको दशा। तेरो अनुहारले भन्छ तेरो मृत्यु योग चलिराखेको छ।
मबाट गल्ती भयो यार, एकचोटिलाई माफी दिने प्लिज।
ठिक छ, एउटा मौका दिन्छु, अन्ताक्षरी खेलौँ। तैँले जितिस जीवन तेरो, तैँले हारिस जीवन मेरो। हजुरबाले भनेथे औला भाँची गनेथे, यो नातिलाई कुन चाहिँ केटी छानु भनेर। लगा।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो।
यो मेरो देश नेपाल हेर कति छ रमाइलो, यो मेरो देश नेपाल हेर कति छ घमाइलो।
लो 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 लो
गइस बाबु गइस।
लो।
के हो, बन्दुक पनि डुप्लिकेट? बन्दुक कहाँबाट पड्क्यो?
आफ्नो ठाउँबाट कोही हल्लिने होइन, होसियारी होइन, सब हात माथि गर।
साले कहाँबाट आइपुगेछ यो?
ज्यान बच्यो।
ए इन्सपेक्टर, बन्दुकको नाल पछाडि त जो पनि बाघ हुन्छ। सक्छस् भने बन्दुक फ्याँकेर आइज। एट्याक! ठोक साला, ठोक, हन, हन साला, एक एक गरेर हन। को हो यहाँ कानकै जाली फुट्ला जस्तो राजेश हमाल जस्तो बोल्ने को हो यो?
राजेश हमालले जस्तो कराउने मात्र होइन, राजेश हमालले जस्तो मुक्का पनि हान्छु। बेकी दादा हुँ म। कस्तो लाग्यो त दिनेश डिसी बेकी दादाको मुक्का?
राजेश हमालको भन्दा कडा रहेछ।
कस्तो यार, यहाँ हेर त, काहीँ ठाउँ छ पिट्ने? मान्छेलाई यसरी पनि पिट्ने भन्ने हुन्छ? यसरी पिट्यो भने त ठाडै मान्छे बेहोस भएर लड्दैन।